एउटै सिक्काका दुईटा पाटा हुन् छन् भन्ने एउटाले अर्कालाई हेर्दैन, मुख सिधरी मायालु तरिकाले हेर्दैन, अर्कोले अर्कोलाई हेर्दैन, टाँसेको छ वहीँ। ल पैसाको यताको पाटोले यता पाटा देख्छ त? देख्दैन, त्यस्तै भएको छ होइन त। त्यसै गरेर पतिव्रत महाभाग धर्मिष्ठ मनस्विनी भावं न कुरुते दुष्टं तवोपरि कदाचन। कहिल्यै पनि दुष्ट भावना गरिनन्, सधैँभरि पति सेवामा लागेकी पतिव्रता धर्मबाट निपुण भएकी तिम्रो श्रीमती को थिइन् त भन्दा अति सुन्दरी नाम गरेकी पत्नी थिइन् यिनी। अहिले जो छिन् यिनी चन्द्रवती है, चन्द्रकला चन्द्रवती जो छिन्, पूर्वजन्ममा तिमी सुन्दरी नाम गरेकी, उनको नामै सुन्दरी थियो। तिमी यस्तो कुलङ्गार हुँदा पनि अह तिम्रो दुष्चरित्र कहिले गरिनन् है। हुन्छ नि कुनै के आफ्ना पति जस्ता भए पनि आफ्नो लागि स्वर्गै हुन्छन्। हेर्नुहोस्, जति दुष्टै भए पनि दिउँसै खोटो टाउकोमा गराएर आए, नाना भाँती बोले, आक्षेप लगाए, तैँले के गरेकी छस्, तेरो माइतबाट के लिएर आइस, नाना भाँती भने पनि अन्तिममा के हुन्छ त भन्दा अर्काले आफ्नो बुढाको नराम्रो कुरो काटिदियो भने खुबै रहेछन् तेरै, जे छन् जसो छन् मेरै छन्, हुन्छ हुँदैन, जस्ता छन् छन्, भोगी छु मैले, तैँले तेरो के खाइदिएका छन् र? माया त लाग्छ नि त, जति जे भने अधो कचल्दो भयो नि है, आँसी जस्तो बाङ्गो बुद्धि भएको भए पनि माया लाग्दैन त, आफ्नै बुढा त हुन् नि त जति जे भए पनि हो। त्यो भएको हुनाले पतिप्रति दुराचार भाव कहिले गरिनन्, कले त भन्दा सुन्दरी, नामै सुन्दरी भएकी उनी सुन्दरीले है। मणिग्रीव नामको तिमी थियौ, त्यसै गरेर उनी चाहिँ सुन्दरी थिइन्। त्यसै गरेर ज्ञातिभिस्तं परित्यक्तो बन्धुभिः पापकर्मकृत राज्ञा क्रुद्धेन ते सर्वे गृहीतं धनमुत्तमम्। अत्यन्तै पापकर्म गर्ने, दुराचार गर्ने, चोरी गर्ने, बैठारी गर्ने, डकैती गर्ने, अरूलाई अपमान गर्ने, दुराचार गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने, घमण्ड अभिमान अहङ्कारले भरिपूर्ण भएका तिमी गर्दा गर्दा कालान्तरमा गएर त्यतिखेर आफ्ना सम्पूर्ण जात जातिहरूले अह अब यो मेरो दाइ होइन, मेरो भाइ होइन, यस्तो कुलङ्गारलाई कसले दाइ भन्छ, समाजमा तनाटन धन कमाउने भने पो हजुर त हाम्रो फुपूको सासूको, अर्थात् फुपूको कता सासूको जेठी दिदीको छोराको बुहारी पर्नुहुन्छ नि त होइन र भन्न जान्छन्। नातै नपरे पनि अलिकति छ केही भने, अलिक छैन भने त के को त्यहाँ चिनिया नचिनै, मामा घर भान्जा आयो पनि भानी दर्शन भन्दैनन्, ए भान्जा आयो ल ए अहिले छैन त, छ छ कहाँ किन नहुनु, सबैले देखिया छ त्यहाँ के को। सबैले के गरेछन् त भन्दा कि त दुराचारीलाई राम्रो छ भने चाहिँ गुणगान गाउने, समाजमा चलेको नाम छ भने चाहिँ के गर्छन् त भन्दा जय जयकार गर्छन्, सबैले सम्मान गर्छन्, माया गर्छन्। यदि केही पनि छैन भने चाहिँ के गर्छन् भन्दा छोडिदिए, सब आफन्तभरिले नातापाताबाट त्यसलाई निकालिदिए। त्याज्य भनेको त्यागे। राज्ञा क्रुद्धेन ते सर्वे गृहीतं धनमुत्तमम्। राजाले तिम्रा राम्रा राम्रा सबै के गरे त भन्दा धनहरू हरेर लिएर गए। यो पापी हो, यसले अर्काको धन चोरेको छ, यसले अर्काको अपमान गरेको छ, अन्याय गरेको छ, दुराचार गरेको छ, तसर्थ यसको घरमा धन, यसको घरमा लक्ष्मी रहँदै रहन्निन्। लक्ष्मी भइन् धन भयो भने पनि यसले के गर्छ त भन्दा कुकृत्य कुकर्म गरेर धन सक्दछ, तसर्थ अह यसलाई धन दिनुहुन्न भनेर राजाले धनै हरेर लिएर गए। चोरी गर्ने, डकैती गर्ने, भ्रष्टाचारी गर्नेहरूको धन यसरी लिनुपर्छ है। नेताहरूले अलिकति सुन्थे भने काम लाग्थ्यो कि कोनी है। कुलो बनाउन 5 लाख रुपियाँ लाग्ने 15 लाखको बिल बनायो, यताउता गर्यो, के के गर्यो सक्यो, त्यस्तो पो गर्छन् त नि। त्यसै गरिसके पछाडि ततो वसिष्ठं यद किञ्चित् गृहीतं ज्ञातिभिस्तदा गते द्रव्यधनाकाङ्क्षा तवासित विपुला तदा क्षीयमाणे धने साध्वी न त्वामत्य जदुन्मना एवं तिरस्कृत सर्वै गतवान् निर्जनं वनं हत्वा जीवानके काम सह। हेर्नुहोस् त, गतवान् निर्जने वने, निर्जन वनमा गए। त्वं चकर्थात्मपोषणम् एवं कर्तयस्त्वं तु पत्न्या स महीपते एकदा धनुरुद्यम्य मणिग्रीवो वनं गत बहु व्याल मृगाग्रणः मृगमांस जिघ्रेक्षयाः। सबैले अपमान गरिसके पछाडि तिमीलाई असाध्यै धनको चाहना भयो। धनको चाहना भइसके पछाडि राजाले धन हरिसके पछाडि यदि ऋण लाग्यो, यदि घाटा भयो, यदि चोरी भयो, यदि डकैती भयो, कसैले धन हर्यो भने चाहिँ धनको जति माया केही पनि लाग्दैन, आफूसँग जे छैन त्यसैको माया लाग्छ। सन्तान नभई सन्तानको माया, धन नभई धनको माया, जे छैन त्यसैको माया लाग्छ। तर नहुनु भनेको के हो त भन्दा पूर्णताको भाव हो। आज उल्टो कुरो बताउँछु है मैले तपाईँलाई। यदि छैन भने चाहिँ त्यो के हो भन्दा भाग्यले हर्छ। यदि तपाईँ भगवानको परम भक्त हुने हो भने चाहिँ भगवान्ले तपाईँलाई यति गरिब बनाउनुहुन्छ, गरिब हुनु सौभाग्य हो है। भाग्यमानीले गरिब हुन पाउँछ, अभागी धनी हुन पाउँछ। ल है, टनाटन धन भइसकेपछि धन कमाउन लोनी विदेश गए, खै आउँदैनन्, 12-15 वर्ष भयो, के गर्ने? छैन भन्ने धन कमाएका छन्, चार तले घर बनाए, मार्बले मार्बलको घर, साथमा लोनी नभएपछि त्यो घर के सुनै सुनका खाता, सुनका खाटामा सुत बुढी भनेर विदेशबाट भन्ने के अर्थ? श्रीमान भए पो दुःख पर्दा हे बुढा भन्ने हुन्थ्यो, नजिकै गएर काखमा सिराइन राखेर रुन पाइन्थ्यो। अब कसलाई बोल्ने? अब धनले कहाँ लाउन दिन्छ, खान दिन्छ? तर धनले सन्तुष्टि दिँदैन क्या। गुलियो खाए तापनि भित्रबाट मिठो भएर खानु, तितो खाँदा पनि मिठो भएर खानु फरक विषय है। त्यो भएको हुनाले अति धनको अभाव भएको राजालाई धनको साह्रै माया भयो, के गरेर मैले धन कमाउन पाउँछु भन्ने भयो। त्यसै गरिसकेपछि कालान्तरमा गएर तत्पश्चात सोझी साझी पतिव्रता सुन्दरीले पनि खिन्न मन भएर धिक्क मानेर मेरो पति साह्रै अपमान गर्नु, अन्याय गर्नु ठिकै छ, म एक्लै त्याग गर्छु, एक्लै तपस्या गर्छु, हजुरसँग के बस्नु भन श्रीमतीले पनि छोडिन् है। श्रीमतीले पनि छोडिन् नि त, बुझ्नुभयो? अब धन नभएको श्रीमानलाई श्रीमतीले छोड्छन् छोड्दैन। त्यो भएर दैव हातमा पैसा छैन भने एउटी अर्कै छोरी ल्याएर घरमा राखेर झन् अन्ट न सन्ट भएभरि भरिपूर्ण बनाउँछन् नि त। टनाटन धन छ भने चाहिँ अमेरिकाको डिबी कि कुन्नी के पऱ्यो भने चाहिँ 50 वर्ष भयो नि 17 वर्ष छोरी बिहा गरिदिन, आमा फेरि फन्किन्छ। विद्वान छ के अरे, ज्ञानी छ के अरे, असल छ, सामाजिक कर्म गरेको, समाजले मानेको, भद्र छ, शालीन छ, संस्कारी छ भन्दा ए पैसा नभएर केले त्यो ढोगेर खान पुग्छ। ल अन्तिममा गएर अमेरिकामा कुन्नी कसलाई ममता कुन्नी कसलाई काटेर टुक्रा टुक्रा पारेर बोरामा लिएर गएर खाल्टोमा गाडेको अरे, त्यस्तो गर्छन्। धन खोज्दै हिँड्ने बेलामा त्यस्तै हुन्छ। कसैले सुख पाएका छैनन्। यसो देख्ने बेलामा अस्ट्रेलिया गई मेरी छोरी, अमेरिका गई, ल हेर यति राम्रो फोटो बनाएका, यस्तो खुसी भयो कि हाँसे फोटो त राख्नु त पऱ्यो, कसले रोएको फोटो कसलाई देखाउने हो, कसलाई देखाएर कसले कठै भन्ला, भन्छ कसैले भन्दैन नि त। त्यो भएको हुनाले हाँसेको फोटो देखायो भने यो संसारमा खुसी छ, साह्रै भाग्यमानी रहेछ भनेर कहिले पनि नपत्याउनु, त्यो पत्याउनै हुँदैन है। यहाँ पनि पत्नीले, सुन्दरी पत्नीले छोडिदिन्, कसलाई त भन्दा राजालाई, मणिग्रीव नाम गरेको राजालाई है छोडिदिए। त्यो भएको हुनाले कारण के थियो त भन्दा, कारण के थियो? कारण भनेको अधर्म थियो, अन्याय थियो, अत्याचार थियो, चोरी थियो, डकैती थियो, परस्त्री गमन इत्यादि भावहरू थियो। त्यसकारण नगर्नु, यमराजको फेलामा परिन्छ, के गरिन्छ त भन्दा धन कमाउन थाल्यो भने। तर मेरो श्रीमती छ, मेरो छोरो छ, मेरो आफन्त छ नभन्नु। तिनी भनेको के हुन् त भन्दा अह हुँदा मात्रै नजिक हुने हुन्, नहुँदा कोही पनि हुँदैन। हेरी धन सम्पत्ति सुत दारा दुई दिनको मेला,
धन सम्पत्ति सुत दारा दुई दिनको मेला।
आखिरीमा पर्नु पर्ला यमराजको फेला। धन सम्पत्ति
सम्पत्ति सुत दारा दुई दिनको मेला।
आखिरीमा पर्नु पर्ला यमराजको फेला।
धन सम्पत्ति सुत दारा दुई दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला। रे धन सम्पत्ति सुत दारा दुई दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला। धन सम्पत्ति सुत दारा दुई दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला।
हरि बोल।
सुतधारा दुई दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला।
धन सम्पत्ति सुत दारा दुई दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला।
रे आखिरीमा पर्नु पर्ला यमराजको फेला।
आखिरीमा पर्नु पर्ला यमराजको फेला।
अरे आखिरीमा पर्नु पर्ला यमराजको फेला।
हे हरि हरि नाम हो सार, हरि नाम हो सार, उही हरिले लाउँछन् पार। हरि नाम हो सार, हरि नाम हो सार, हरि नाम हो सार, उही हरिले लाउँछन् पार। हरि नाम हो सार।
हरि नाम हो सार, हरि नाम हो सार, ओइ हरिले लाउँछन् पार, हरि नाम हो सार।
हरि बोल।
अरे हरि नाम हो सार, हरि नाम हो सार, ओइ हरिले लाउँछन् पार, हरि नाम हो सार।
ओहो हरि नाम हो सार, हरि नाम हो सार, उही हरिले लाउँछन् पार। हरि नाम हो सार,
अरे हरि नाम हो सार, हरि नाम हो सार, ओइ हरिले लाउँछन् पार, हरि नाम हो सार।
हरि नाम हो सार, हरि नाम हो सार, उही हरिले लाउँछन् पार। हरि नाम हो सार।
अरे ओइ हरिले लाउँछन् पार,
हरि हरि उही हरिले लाउँछन् पार। हरि नाम हो सार।
ओइ हरिले लाउँछन् पार, नाम हो सार।
जय बोलो हरिहर भगवानको, आनन्द कन्द भगवानको। हरि नाम हो सार, उही हरिले लाउँछन् पार। हरि नाम हो सार। हरि भन्न नभुल्नु है, हरि भन्नु। श्रीमानज्यूलाई पनि बोल्ने बेला केही नाम छ भने हरि हे हरि कृष्ण हरि ओम भन्नु, हरि ओम भन्नु। बुढीले बोलाइछन् कि क्या हो भन्लान् है। ए बुढो के भन्नु त्यस्तो नभन्नु है। ए नानिया बाउ के भनेको त्यस्तो है। प्रभु भन्नु है, प्रभुजी भन्नु, प्रभुजी भने पनि भइहाल्यो होइन। ए परमेश्वर भने पनि भयो अझ राम्ररी। आजसम्म झोक्रेर बोल्ने बुढी भोलि गएर परमेश्वर भन के बाउलाई चाहिँ कुनी भन्लान् फेरि होइन त। यहाँ त मिठो बोले पनि कहाँ पच्छ त नि फेरि होइन। ल गोविन्द भगवानको। त्यसै गरेर पतिव्रता भए तापनि उनले के गरिन् त भन्दा छोडेर गइन्। त्यक्त्वा साध्वी, साध्वी अर्थात् पत्नीले पनि छोडिन्। हत्वा जीवनके काम ननेकांस त्वं च कर्धात्मपोषणम् एवं वर्धयतस् त्वं तु पत्न्या स महीपते। तिमीले अर्थात् त्यसले के गर्न थाल्यौ त भन्दा मणिग्रीव नाम गरेको तिमीले पूर्वजन्ममा, हे राजा चित्रबाहु राजा, तिमीले पूर्वजन्ममा तिमी मणिग्रीव थियौ, तिमीले के गर्न थाल्यौ त भन्दा पशु पक्षीलाई मारेर तिनैको मासु खाएर बाँच्न थाल्यौ। अब के गर्नु त, मान्छेको अलिकति बुद्धि हुने, पशुको बुद्धि नहुने, पशु एकोहोरो हुनु। अहिले त पशुको बुद्धि छ, मान्छे बुद्धि छैन। मान्छे हामी चेतनशील प्राणी, यो अचेत भन्छन् बिचरा पशुलाई। पशु जतिको सचेत को छ? पशु सचेत छै छैन? पशुले कति धर्म निभाएको छ? हामीले धर्म के गर्छौँ र पशुले साह्रै धर्म गरेको छ। हामी अलिअलि पनि शक्तिशाली भयौँ भने हातले बन्दुक बनाउन जानेका छौँ, बुद्धिलाई दुरुपयोग गरेका छौँ, तर शक्ति बुद्धिलाई सदुपयोग गरेको छ पशुले। त्यो पशुले आफूसँग छैन भन्दैमा बल छ, पराक्रम छ भन्दैमा अर्काको हत्या गर्दैन, गर्छ त? गर्दैन नि। बलियो छु भन्दैमा हात्तीले कोही मान्छे मारेर मासु खान्छ कि खान्छ र? खान्न। हात्तीले त घाँसै खान्छ होइन त? हो। गैँडाले म बलियो छु, मलाई कसले के गर्न सक्छ भनेर ससाना मृग बँदेलहरूलाई मारेर मासु खाएको देख्नु भएको छ छैन? तर हामी चाहिँ यति सानो भए पनि त्यही गैँडालाई मारेर खाक बेच्ने, त्यही हात्तीलाई मार्ने, त्यसै गरेर फेरि बाघलाई मार्ने के गर्ने गरेको छ बन्दुक बनाएर। त्यस्तो पापी हामी। न त धर्म, न त कानुन, न त अनुशासन, केही पनि नभएका हामी के छौँ त भन्दा स्वजीवी नभएर परजीवी भन्न खोज्दछौँ हामी।
धर्म त तिनले पालना गरेका छन्। एउटा भैँसी गोठमा बाँध्यो, भोक लाग्यो भने उहाँ गर्छ बरा। त्यो जब त्यत्रो गोठभरिको भैँसीले एउटा सानो दाम्लो चुडाउन सक्दैन, चाह्यो भने सक्दै सक्दैन। भोक लाग्यो भने उहाँ गर्छ, त्यहीँ नजिकै भएको फाँडो भएको खानालाई यसले न यसले भोक लाग्यो भोक लाग्यो भन्छ, माग्छ क्या त्यसले। हामीले चाहिँ घरमा केही भएन, खाना पाइएन भने हत्ता नपत्ता चोरेर हुन्छ, डकैती गरेर हुन्छ, अर्काको फोडेर हुन्छ, के गरेर खाइहाल्छ है। तर अह छैन, कसले त भन्दा भैँसीले त्यसो गर्दैन, गाई त्यस्तै। त्यसै गरेर सबै आफ्नो तरिकाले चलिराखेका छन्, चलेछन् छैनन् छन्। सत्कर्मको भावले नीतिले चल्छन्। त्यो गोरु हेर्नुहोस् त, ए तल हिँड माथि हिँड भने तलको तलै, माथि हिँड भने माथि, हलीले जोतिराखेको छ, जे भने त्यही मानिराखेको छ बरा गोरुले। त्यो पशुले पनि होइन मेरो काम त यही हो, दिए खान्छ नदिए रुन्छ बरु, अह दाम्लो छिँदाएर हिँड्दैन। कसै साउ हिँड्यो भने पछि पछि हिँड्छ, यही साउले मलाई पालेको हो, यसैसित रहनुपर्छ भन्छ। कुकुर झन् त्यस्तै वफादार, तर हामी छौँ त वफादार। आफैलाई जन्म दिएका बाउ र आमालाई बन्चरोले हानेर खुँडाले हानेर मार्न पो तम्सिने हामी प्यारो कि त्यो कुकुर प्यारो? आफ्नो साउको लागि ज्यान फाल्ने कुकुर प्यारो कि कुकुरबाट कसले के सिक्ने चेतना सिकिँदैन। त्यो भएको हुनाले अधर्म होइन धर्म गर्नु, आफू यति मात्रै होइन कि शिक्षित हुनु र शिक्षा पढ्नु र शिक्षित हुनुमा फरक हो है। जान्नु र पढ्नु फरक हो, अर्थात् पढ्नु जान्नु र व्यवहारमा उतार्नु फरक विषय हो। पढ्नु जसले पनि पढ्न सक्छ, जान्न पनि जसले पनि सक्छ, तर व्यवहारमा जोत्तोले उतार्न सक्दैन है। जसले व्यवहारमा उतार्छ त्यसले फेरि त्यो पढाइको सर्टिफिकेटको कुनै अर्थ अस्तित्व केही रहन्न। अब खै यत्रो यज्ञ गरियो, खै कति पढ्यो भनेर कसैले सोधेनन् के अरे, थाहा पाएर सोधेनन् कि के अरे कुनै है। हो, त्यो भएको हुनाले के हुन्छ त भन्दा योगी नरहरिनाथ तपाईँले नाम कहिले सुन्नुभयो भएन? योगी नरहरिनाथ नेपाल मात्रै होइन, नेपाललाई केन्द्र बनाउँछु, विश्वभरि सनातनी भूगोल बनाउँछु भनेर हिँडेका कठैबाट कालीकोटको त्यो भिरालोमा जन्मिएर त्यो कसौडी पल्ट्यो भने तल तिला नदीमा खोज्न आउनुपर्छ। त्यस्तो ठाउँमा त्यो चट्यानमा जन्मिएर त्यो हुर्किएर त्यस्ता ठाउँबाट झरेका उनी ए कोटी होम गर्दै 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 कोटिला आए। कोटिला भनेको कहाँ त भन्दा दैलेख कोटिला। त्यसै गरेर सुर्खेतको बाबिया चौरमा गएर फेरि कोटी होम, ठाउँ ठाउँमा कोटी होम गर्न जौँ पनि भएन तिल पनि भएन, कहिले पातीले कहिले केले होवन गरेर कोटी होम यज्ञ गर्दै गर्दै देशैभरि ए कोटी होम गर्दै गर्दै हिँडे। बरा एक्लै, साथमा कोही थियो? टिठ लागेर वरिपरि कसैले जौँ कसैले तिल दिन्थे, ल्याउ न ल्याउ, मैले बरु नखाए हुन्छ, आज दिन भगवान्लाई यति हजार पटक मैले के गर्नुपर्ने छ भन्दा हवन गर्नुपर्ने छ, बिन्ती छ देऊ, मैले खानालाई मागेको होइन, यही समाजलाई केही गराउनको निम्ति तिमीहरूका सन्ततिहरू गतिला होलान्, कलियुग आउँदैछ, नराम्रो होला, बाउले नातिनी बाउले छोरीलाई बलात्कार गर्ला, त्यो नगरोस्, सद्बुद्धि पलाओस्, धर्मको प्रचार होस्, धर्मले रक्षा गरोस् भनेर कर्म गर्न लागेको हुँ, ल्याउ नल्याउ भनेर सबैसँग सल्लाह लिँदै है। यहीँ पनि हो कि त, यहाँ पनि चिम्टा गाडेर बस्नुभएको, यो क्षेत्रलाई त झन् नेपालभरिको केन्द्र बनाउँछु। संस्कृति सिक्नको लागि, संस्कार सिक्नको लागि कोही पुरुष यहाँ आउँछ भने टेकेर फर्किने बेलामा ऊ संस्कारी बनेर फर्कन्छ, पढ्न त परै विषय जाओस्, त्यस्तो तपोभूमि बनाउँछु भनेर बडा चिम्टा गाडेर यो ठाउँमा बस्नुभएको। तर उति बेलाका राजा कस्ता थिए त भन्दा प्रजाको उप साह्रै दयाका भाव राख्ने राजा थिए। ए कोही साधु बसेका छन् अरे, आँखाबाट आँसु बगाउँदै हो, के भयो कसो भयो कुन्नी, महेन्द्र वीरेन्द्र हो कि खै, अब त्यो मलाई त्यति थाहा छैन है, सायद होला। राजाले के गरे त भन्दा ओहो गाह्रो भयो, कोही साधुले तप गरेर ध्यान गरेर आध्यात्मप्रति लगाव राखेर यो ठाउँमा यसो गर्नु भनेका छन् भने त्यसभित्र कुनै रहस्य छ, जाऊ बुझ भनेर आफ्ना मन्त्रीहरूलाई आफ्ना सचिवहरूलाई ल्याएर निर्णय गरेर यहाँ संस्कृत विश्वविद्यालयको थालनी, संस्कृत संस्कार कक्षा प्रारम्भ, त्यस्तो गरेका ऋषि हुन् को त भन्दा योगी नरहरिनाथ। तिनी योगी नरहरिनाथलाई चारै वेदको ज्ञान, उपनिषदहरू खरर आफैले लेखेका, कस्ता राम्रा पो छन् अनुष्टुप छन्दका तिनी हरफहरू आफैले नेपालीमा लेखेका। ओहो कति मन पर्यो भने है, त्यो गुलेलीले हान्दै पर पर उड्दै भनेर त्यो कति राम्रो छ। त्यो चरो जाँदै गरेको गुलेलीले हान्न लागेको कठैबरा, त्यसमा त रगतको थोपा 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 चोयो, त्यसलाई मलम लगाए भनेर कति राम्रो लेखेको छ क्या। त्यो म फुर्सदमा चौघेरा भन्ने थाहा छ तपाईँलाई, दाङ चौघेरा घोराई हो, त्यहाँ योगी नरहरिनाथका कृतिहरू त्यो पुस्तक सङ्ग्रहालय छ। फुर्सद भएको बेलामा त्यहाँ गएर 2-3 घन्टा आनन्दले पुस्तक पढेर त्यहाँभित्रका कथनहरू पढेर आनन्द लिन मिल्छ क्या। त्यस्तो राम्रो छ, साधना योग्य क्षेत्र तपोभूमि। त्यो भएको हुनाले अन्त नसके पनि दाङ जिल्लामा चाहिँ योगी नरहरिनाथले हवन गरे, कोटी होम गरे ठाउँमा यज्ञ गरौँ भने है। हो, यहाँ पनि गरेर त नि, यहाँ गरेर त्यहाँ गरेर दुई ठाउँ भयो। अरू अर्को देउखुरीतिर छ कि त, एउटा देउखुरीतिर, एउटा पश्चिमतिर पनि कतै होला। अब खोज्दै जाउँला, आउँदै जाला नि त है। योगी नरहरिनाथलाई भनेछन् विश्व ब्रह्माण्डका सम्पूर्ण विद्वानहरू बसेर, हे प्रभु हजुरले हाम्रो लागि भए पनि हजुरलाई विद्यावारिधिको हामीले प्रमाणपत्र दिन्छौँ भनेछन्, कृपया बिन्ती छ यो ग्रहण गरिदिनुहोस् भने। तपाईँले पिएचडी गरेको एउटा मात्रै होइन, शास्त्र ग्रन्थमा, वेदमा, धर्मशास्त्र इत्यादि धेरैमा पिएचडी गरेको तपाईँलाई हामीले मानार्थ के दिन्छौँ, सर्टिफिकेट दिन्छौँ। उहाँले के भन्नुभएछ त भन्दा यो छ पर्दैन, मलाई त्यो केही चाहिँदैन। ल, अर्काले दिएर हुने के हो र संसारमा? दिएर के दिन्छ अर्काले? अर्काले दिएको पनि दिएको भन्नु मिल्छ, त्यसलाई प्राप्ति भन्दैन, आफै स्वप्राप्ति प्राप्ति हो। अर्काले दिएको त के हो त भन्दा त्यो ग्राह्य त ल्याइए मात्रै हो कि आफैले अनुभव गरेको ज्ञान पो ज्ञान हो। म ज्ञानी हुँ भनेर कागजको फोस्टो देखाएर हिँडेर भयो, अहिले पो पछि पछि ठग्न थाले, त्यो भएर बाध्यता पर्यो अलिअलि है। पहिले त त्यो पर्दैन थियो, मान्छेका व्यवहार हेरेर यो यति ज्ञानी हो भन्ने थाहा पाउँथ्यो। 5 मिनटसम्म कसैसँग अन्तर्सम्वाद गरे नि यो चाहिँ विद्वान रहेछ है, केही अध्ययन गरे रहेछ यसले है, पढेको छ अध्ययन गरेको छ भने श्लोक बरर जानेको छ, ए पुराणका श्लोक जाने सबै जाने। तर के छ त भन्दा आत्मै भित्रबाट ऊ समर्पित छैन, आध्यात्म समर्पित छैन भने त्यो श्लोक भने पनि, हरफ भने पनि, त्यसको फलानामा यो छ भने पनि पालना गरेको छैन भने के अर्थ? विद्वान बनेको छ, सन्ध्या गर्दैन, जप गर्दैन, व्रत गर्दैन, अनि धर्मशास्त्र पढाउँछ, के अर्थ लाग्यो त्यो त? हे भगवान्, त्यो त धर्मकै बेइज्जत भएन त नि। अब यो विश्वविद्यालयले केही परिमार्जन गर्ला, हाम्रा बालेन सरकारले केही गर्लान्, अब केही आउला नयाँ है, आश गरौँ। जताततै आश छ बरा, सबै आशै आशले बसेका छन्, केही होला है। अब पाठ्यक्रममा संस्कृत एउटा विषय फेरि छिर्छ कि त खै हेरौँ, थियो रे नि त, मैले त पढिनँ। तपाईँहरूका पालामा पढ्ने बेलामा 8 कक्षासम्म राम रामौ रामः रामम रामौ रामन भन्दै पढे हो होइन? हो, हरि हरि हराय भन्दै हो, त्यो पढे हो भने चाहिँ एउटा मात्र संस्कृत विषय यदि राखिदिन्थ्यो भने चाहिँ यी जजमानले पण्डितले के पढे, रसो पढे, दीर्घ पढे, त्यति त थाहा पाउँथे। श्राद्ध गर्ने बेलामा यसो हुन्थ्यो नि त, अकारको ठाउँमा दीर्घकार भन्दै के हुन्छ है? हो कि हुँदैन? अकारको रसोको ठाउँमा दीर्घ पढ्ने त के? जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव हो श्री कृष्ण गोविन्द।
हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय बोलो गोविन्द भगवानको। अघि हामी कहाँ पुगेका थियौँ? यसरी लाइन गइरहन्छ, अर्थ नवर्थ त्यसरी। मैले यसो बुझ्दै गएँ, यो लाइन किन जान्छ, कि त कारण पहिले खुलाएर जानुपर्ने भन्दा यो हो होइन थाहा छैन, मलाई भन्नेले सत्य भन्यो भने नि थाहा छैन, त्यो पनि थाहा छैन। यो ब्याट्री कम्पनी कुनै इन्भर्टर कुनै के के भन्ने हुन्छन् अरे नि, यिनी कम्पनीहरूले कुनै कता घुस दिए भने चाहिँ त्यसै हावा लायो फलानु के गर्यो कसो गर्यो न्यु पारेर काटिदिन्छन् अरे। तर काम गरिराखेका मान्छेलाई त के हुने भयो भन्दा त आवश्यक पर्ने भयो। अनि उसले के गर्ने भयो भन्दा अनिवार्य रूपमा इन्भर्टर ब्याट्री राख्नु पऱ्यो परेन ब्याट्री, त्यो ब्याट्रीको व्यापार बढ्यो बढेन, त्यो पनि भन्ने सुनेको थिएँ। सकभर त्यसो नहोस्, त्यो अर्थ नपर्थ त्यसै लाइन नकाटेको राम्रो, नभएर काटेको होइन नि, लाइन धेरै छ नेपालमा। आजको 10 वर्ष पछाडि नेपालका हरेक बोट बिरुवामा लाइन बत्ती बालौँ भने पनि पुग्छ। अघि हामी कहाँ पुगेका थियौँ त भन्दा ह्रस्व र दीर्घ विषय। जब हरेक माध्यमिक शिक्षामा एउटा विषय संस्कृत राखियो भने ह्रस्व दीर्घ पत्तो हुन्छ। जब ह्रस्व दीर्घ पत्ता चल्छ तसर्थ ह्रस्वको ठाउँमा दीर्घ पऱ्यो हुँदा के हुन्छ भन्दा दिशा भन्नुहोस् त के हुन्छ? दिशा भनेको एउटा फोहोर मैला हुन्छ कि हुँदैन? अर्को दिशा भनेको के हुन्छ? सको ठाउँमा स, पातलो स र मोटो स, बोल्दा उस्तै छ कि छैन? हो हो। तर के हुन्छ त भन्दा त्यो पूर्व दक्षिण पश्चिम उत्तर एउटाले ध्रुव चिनाउँछ, एउटाले फोहोर चिनाउँछ, हो कि होइन? हो हो। त्यसै कारणले के हुन्छ त भन्दा फरक पार्छ। शब्द अक्षर, अक्षर ब्रह्म भनिन्छ नि, व्यञ्जन र वर्ण मिलेर बल्ल एउटा अक्षर बन्ने हो। तसर्थ त्यसो भइसके पछाडि एकदा धनुरुद्दम्य मणिग्रीव वनं गत बहुव्याल मृगाकीर्ण मृगमांस जिघृक्षया। जिघृक्षया भनेको जी भनेको जिउँथे, घृक्षया भनेको खाएर। एक दिनको खण्डमा धनुष उठाएर के गरेछन् त भन्दा सर्प र मृगहरूले भरिएको वनमा के गरे त भन्दा ऊ जाने भए मणिग्रीव नाम गरेको राजा। मणिग्रीव कहाँ गए त भन्दा कहाँ गए? वनमा, सर्प मृग इत्यादिले भरिएको ठाउँमा। तस्मिन् निर्मानुषेरण्ये मध्यमार्गे महामुनि उग्रदेव इति ख्यातो दिङ्मुडो व्यूहलो भवत। मान्छेको के थियो त भन्दा तस्मिन् निर्मानुषे अरण्य, अरण्य भनेको जङ्गलमा, निर्मानुषे भनेको मानिस नभएको, तस्मिन् भनेको त्यो मानिस कोही पनि नभएको अनकन्टार जङ्गल भन्छन्, के भन्छन्? कालो वन भन्छन् नि, हो हो के भन्छन्? अब तपाईँले के भन्नुहुन्छ? अनकन्टार जङ्गल होइन, त्यही हो। हो, त्यो अनकन्टार जङ्गलमा मध्यमार्गे महामुनि जङ्गलको बिचमा उग्रदेव नाम गरेका विख्यात भएका महामुनि के गरेका रहेछन् त भन्दा दिङमुढो भनेको दिग्भ्रमण भएर अति चिन्तित भएर, विह्वलो भवत भनेको दिशाको ज्ञान नजान्ने भएर आत्तिक हुँदा अलमलमा परे। यसो हेर्दै हेर्दै जाने बेलामा त्यतिकै खण्डमा तृषा सम्पीडितो तीर्थ मध्यन दिनगते रभौ तत्रैव पतितो राजन मुमुर्षु रभवत् तदा। तत्पश्चातमा चाहिँ जब के गरे गएका थिए ऋषि चाहिँ के गरे त्यो ठाउँमा अचम्म मानेर बाटो केही पनि चिनिएन, कसो चिनिएन, हे भाइ भगवान् कहाँ जाने होला, के गर्ने होला, कसो गर्ने होला, अति अलमलमा परे। र सूर्य दिनको बिच मध्यमा गइसकेपछि अर्थात् 12 बजिसके पछाडि मध्याह्न सूर्य भयो, तातो घाम लागेको बेला 12 बेलामा चाहिँ के गरेछन् त भन्दा तिर्खाले असाध्यै तडपिएर ओहो पानी खान पाए हुन्थ्यो, पानी खान पाए हुन्थ्यो मात्रै नभनेर बाटोमा पछारिए। पछारिसके पछाडि त्यसपछि त्यहाँ मर्लान मर्लान जस्तो भएर फे फे गरेर बसेका, अति चिन्तित भएर पानी खान पाए हुन्थ्यो, पानी खान पाइनँ भनेर चिन्तित भएर बसेका। त्यत्तिकै खण्डमा त्यत्तिकै खण्डमा के गर्नुभयो त भन्दा अति चिन्तित भएर बसेका। तम दृष्ट्वा ते दया जाता दिग्भ्रंष्टं दुखितं द्विजं उत्थाप्य तं द्विजन्मानं गृहीत्वा स्वाश्रमं गतः। दुखी ब्राह्मणलाई देखेर दया लागेछ र ती ब्राह्मणलाई उठाएर के गरे त भन्दा साथैमा लिएर तिमी आफ्नो वासस्थानमा गयौ। ती ब्राह्मणलाई अहो कति दुःख पाएका रहेछन् कठैबाट। त्यो मृग मार्न गएकोले कसले त भन्दा को गएको थियो त्यो भन्दा मृग मार्न को गएको थियो भन्दा मणिग्रीव, श्रीमतीले छोडेको। श्रीमतीको नाम सुन्दरी, श्रीमानको नाम मणिग्रीव। मृग मार्छु त्यही मृग मासु खाएर पनि बाँच्न पर्यो, जिन्दगी ज्यान त बचाउनु पर्यो भनेर भनेको। अब गर्दा गर्दै हिँड्दै हिँड्दै गयो क्यारे, भेटेन कोही पनि। अब के गरौँ कसो गरौँ चिन्ता भयो। एउटा ब्राह्मण, एउटा जोगी, एउटा ध्यानी, एउटा योगी अति आकुल व्याकुल भएर मूर्छा परेर ढलेको, आजै मर्छु भोलि मर्छु जस्तो भएको। अति चिन्तित अति गाह्रो भइसके पछाडि चाहिँ त्यही जोगीलाई त्यही ऋषिलाई गएर बोकेछ, कठैबाट मर्न लागेको मान्छे भनेर बोकेर काँधमा हाल्यो, लिएर आफू बस्ने ठाउँमा लिएर गयो, स्व आश्रमम आफ्नो आश्रममा लिएर गयो। तत्पश्चातमा चाहिँ आफ्नो आश्रममा लिएर गयो। तत्पश्चातमा दम्पतिभ्यं कृता सेवा दुखित सदुजन्मन उग्रदेव महायोगी मुहूर्तान्तरं तदा। त्यसो भइसके पछाडि दुवै दम्पतिले अति दुखी ब्राह्मणको सेवा गर्न लाग्नुभयो। श्रीमान र श्रीमती दुवैले के गर्न लाग्नुभयो त भन्दा दुखी ब्राह्मणको सेवा गर्न लागेछ। साह्रै सेवा गर्यो। तत्पश्चातमा महायोगी उग्रदेव, उग्रदेव नाम गरेका महायोगी एक मुहूर्त अर्थात् दुई घडी पछाडि जुन ठाउँमा होसमा आए, आश्चर्य भयो। यसो हेर्ने बेलामा म यो ठाउँमा होइन, कहाँबाट यहाँ आएँ, मलाई कसले यहाँ ल्यायो, यो वनमा कसले मलाई ल्यायो, यो कसले मलाई ल्यायो, भयो चाहिँ कसरी, के भयो कसो भयो। कसलाई त भन्दा अनिरुद्धलाई लिएर गएको थिएनन् हो। अनिरुद्ध भनेको को त भन्दा कृष्णको वंश। अनिरुद्धलाई चित्रलेखाले लिएर गएकी हो कि होइन? हो, बाणासुरकी छोरी है। बाणासुरकी छोरीको समीपमा लिएर गएकी अनिरुद्धलाई। त्यसै गरेर निदाएको बेलामा, मूर्छा परेको बेलामा कसले लिएर आयो, अब मलाई यो अनकन्टार जङ्गलमा कसले ल्यायो, यो हो चाहिँ को, मलाई हिँड्न पाए हुन्थ्यो, जान्न पाए हुन्थ्यो भन्ने भयो कसलाई त भन्दा ती ऋषिलाई, ब्राह्मणलाई। उग्र, त्यो उनको नाम पनि अचम्मको थियो। के थियो त भन्दा समय बित्यो कालान्तरमा गएर यसो हेरिसके पछाडि हेर्दै हेर्दै जानुभयो, समय बित्दै गयो, यसो हेर्नुभयो अब के होला कसो होला, आएँ, मलाई कसले यहाँ ल्यायो, कसले यहाँ ल्यायो, म यो कसरी आएँ, मलाई यहाँ के तरिकाले आएँ, मलाई कसले यसरी लिएर आयो, चिन्ता भयो। साह्रै साह्रै चिन्ता भइसके पछाडि उग्रदेव चिन्तित भएर यसो हेर्छन् भन्दा दुईटा जना कोही बसेका छन्। यसो हेर्न थाले। मणिग्रीवो वदद विप्रम, मणिग्रीवले वदद भनेको वदद बोल्न थाले, विप्रम भनेको विप्र गौबरमा, रमणीयमिदं सरह, अति रमणीय भन्न थाल्यो, सुन्दर, यो सुन्दर तलाउन थाल्यो, यो अत्यन्तै सुन्दर तलाउ हो। अत्रास्ते शीतलं वारी पद्मिनी पुष्पवासितम, यो सुन्दर के हो त भन्दा जल हो, यो अति सुन्दर तलाउ हो, यसको नाम सुन्दर तलाउ, यसमा पद्मिनी नाम गरेको कमलिनीहरू फुल पुष्पहरू फुलेका छन्, अलि सुगन्धित शीतल जल पनि पाइन्छ भनेर भन्न थाल्यो। तपाईँ पानीले आकुल व्याकुल हुनुभएको। तत्र स्नात जले शीते कृत्वा पौर्वाण हिकी क्रियां कुरु ब्रह्मन् फलाहारं पिब वारी सुशीतलम। सुशीतलम के गर्न थाले त भन्दा वारी भनेको जल, जललाई के गरे यसो हेर्न थाले, ओहो धन्य धन्य भनेर फलाहार। तत्पश्चात पानी छ, हजुरले पानी खानुहोस्, नुहाएर आफ्ना दिनको पहिलो भाग गर्नुपर्ने कर्म हजुरले गर्न सक्नुभयो। तत्पश्चात फलाहार अर्पण गरे, फलाहार खानुभयो, सफा शीतल पानी पिउनुहोस्, पानी पिए। त्यतिखेरमा अति खुसी भएर उनले के भन्छन्, सुखेन कुरु विश्रामं मया संरक्षितो धुना उत्तिष्ठत्वं मुनि श्रेष्ठ प्रसादं कर्तुमर्हसि। त्यति भइसके पछाडि हे प्रभु, यतिखेर मैले रक्षा गरिरहनु भएको तपाईँ सुखपूर्वक रहिरहनु भएको छ, हजुरलाई केही कमी छ कि, केही अप्ठ्यारो परेको छ कि, केही गाह्रो भएको छ कि, केही चिन्ता भएको छ कि भनेर सोध्न थाल्यो। फेरि अगस्त्यले यसो भन्नुहुन्छ, कसले त भन्दा अगस्त्य ऋषिले, कसको उपरमा त भन्दा राजाको चित्रबाहु नाम गरेको राजाको उपरमा भन्न लाउनु भयो। तब थकाइ मेटिसके पछाडि लब्ध सङ्गेस्तदा विप्रह उग्रदेव गत श्रम भन्न थाल्नुभयो। कसले? अगस्त्य ऋषिले राजालाई। चित्रबाहु राजाको पूर्वजन्मको व्याख्या, पूर्वजन्ममा को थियो त भन्दा ब्राह्मण बनेका, अर्थात् तिमी दोषी थियौ, अधर्मी थियौ, पापी थियौ, कुसंस्कारी थियौ है, मणिग्रीव नाम गरेका है, मणिग्रीव नाम गरेका थियौ। तिम्री पत्नीको नाम सुन्दरी थियो, तिमीले कुधर्म गर्यौ, एउटा ऋषिले साह्रै दुःख पाएको ऋषिलाई च्यापै समातेर लिएर आएर धर्म गर्यौ, अर्थात् पानी खुवायौ, खाना दियौ। होसमा आएका ती प्यासले व्याकुल भएका ब्राह्मण मणिग्रीवको वचन सुनिसके पछाडि जुरुक्क उठे। जुरुक्क उठिसके पछाडि अनि भन्न थाले, के भन्छन् त भन्दा मणिग्रीव भुजालम्बी जगाम सरसी तटम, सरसी तटम भनेको नजिकै भएको तलाउको तटमा उपविष्ट चित्रबाहो तटे बटसो भिते। हे चित्रबाहो, वरको बडेमानको रुखले शोभिएको त्यसो तलाउमा गएर अब यति राम्रो भयो, पानी खान देऊ, तिमीले प्राण बचाइदियो भनेर बटवृक्षमा गएर तपस्या गर्नको लागि तयार भए है। त्यो ऋषि चाहिँ मणिग्रीव नाम गरेको को थियो त भन्दा मणिग्रीव नाम गरेको ब्राह्मण वनमा गएको। तत्पश्चातमा विस्रस्य तत्क्षणं विप्रो बटकछाया मधिश्रितः स्नात्वा नित्यविधिं कृत्वा वासुदेवमपूजयत। ब्राह्मणले वरको छायामा बसेर केही क्षणसम्म लामो श्वास फेरे, उफ भन्न थाले क्या, सास फेरे, लामो सास फेरे, मलाई त बचायो नि बाबु, यसले कसले बचायो भन्ने भयो। नित्य कर्म गरे, वासुदेव भगवानको पूजा गरे। तत्पश्चातमा पूजा गरिसके पछाडि त्यसपछि देवताहरू र पितृहरूलाई पहिलेको नाममा मैले भने हो होइन, हरेक दिन बिहान उठिसके पछाडि पितृ देवता र ऋषिलाई तर्पण दिनु सधैँभरि। पितृलाई यताबाट दिने, त्यसै गरेर देवतालाई ऋषिलाई तर्पण दिनु। तर्पण दिइसके पछाडि बल्ल उनीहरूलाई जल खुवाएर मात्र आफूले खानु भनेर पहिले बिहान स्नान गर्नु। नीतिले बताएको विषय त्यही हो। नुहाइसकेपछि शुद्ध भइन्छ। यदि नुहाउनुभन्दा अगाडि पानी खाइन्छ भने पनि नुहाइसके पछाडि त्यो आफूले स्नान गरिसके पछाडि धारोबाट पानीले जनै औँलामा बेर्नु र जनै राखेर तर्पण दिनु सधैँभरि है। तर्पयामी तर्पयामी भन्नु, त्यहाँ आउँछन् मन्त्रहरू। नजाने गुरुलाई सोध्नु, गुरु बिहान ऋषिलाई दिने तर्पण दिने मन्त्र के हो भन्नुहोस्, केही फरक पर्दैन। सोध्नुहोस्, नजाने कुरा सोद्धामा के सकिन्छ? भोलि दुर्घटना हुनुभन्दा यो बाटो कता हो भनेर सोधेर हिँडे सहिलो हुन्छ हुँदैन? 10वटालाई सोध्नुहोस्, 10 ठाउँमा सोध्नुहोस्, नजाने। तर अह बाटो बिराएर मेची भनेको महाकाली गयो भने के हुन्छ? दुःख हुन्छ हुँदैन? हो, त्यसै भएको हुनाले यसो ध्यान गरेर सके। तत्पश्चात त्यसो भइसके पछाडि के गर्नुभयो त भन्दा अति खुसी भएर प्रसन्न हुनुभयो, अति प्रसन्न हुनुभयो। प्रसन्नको बावजुद देवान पितृंश सन्तर्प्य पापौ निरम सुशीतलम उग्रदेवस, उग्रदेव नाम गरेको तपस्वी ऋषिले उग्रदेवस तत्र शीघ्रं वटमूलमुपाश्रितः मणिग्रीव सपत्नीको ननाम मुनिसत्तमं विनयो नापदद वाचम आतिथ्यं कर्तुमुन्मनाः। विनय बाणीले मिठो वचनले भन्न थाले। मिठो वचनले के भन्छन् त भन्दा हे प्रभु, हे ऋषिवर, हे ज्ञानीजन, हजुरले के गरिबक्स्योस् त भन्दा पहिला कालमा दर्शन गरे। के गर्ने? मुनिसत्तम मणिग्रीव, मणिग्रीव नाम गरेको राजाले उग्रदेव नाम गरेको ऋषिलाई पहिला कालमा प्रणाम, हजुरलाई दर्शन छ। त्यो मणिग्रीव को थियो त भन्दा चित्रबाहुको पूर्वजन्मको कथन अहिले अगस्त्य ऋषिले बताउँदैछन्। अगस्त्य ऋषिले बताएको गाथा नारायणले नारदलाई बताउँदै हुनुहुन्छ। त्यही गाथा सुतजीले ऋषिहरूको उपरमा बताउनु भएको, त्यही अहिले मैले हजुरलाई बताउँदैछु। नारायणले बोलेको कथन पो हो त यो त है, मैले बोलेर अहिले यहाँ मुखले बोलेको न हो, होइन भने त तपाईँ उस्तै म उस्तै। मैले देवताले बोलेको बाणी बोलेको हुनाले व्यासाचार्य भनिन्छ, व्यास देवता भनिन्छ, हो कि होइन? किन भन्दा मानिएको मुखबाट निस्किएको बाणी व्यासले बोलेका बाणी भनेर। होइन भने त तपाईँ र ममा के फरक छ? उस्तै हो। तपाईँको पनि छाला रातै रगत, मेरो पनि उस्तै, केही फरक छ त? छैन।
किंचित रूपमा ज्ञान भएको हुनाले देवताले दिएको ज्ञान, देवताले बोलेका शब्दहरू, वाणीहरू मैले हजुरलाई सप्रसङ्ग बताइराखेको छु। हो, त्यही हो विषय। तसन्तर्गत के गर्नुभयो? ध्यान गरेर आनन्दले ध्यान गरेर गुरुको प्रणाम। अहो ऋषि, हजुरप्रति कोटि कोटि नमन वन्दना। अब हामी दिन दुखी छौँ, साह्रै पीडित छौँ, हामी त खान नपाएका, यति दुखी भएका, गाउँबाट निकाला भएको, राजाले सम्पत्ति हरेर लिएर गएका भनेर ऋषिको उपरमा भन्न थाले। हजुर त हाम्रो परब्रह्म परमात्मा हुनुहुन्छ भनेर भन्न लाउनु भयो। हे हरि पाउ पायौँ भगवान पर्छौँ चरण,
पाउ पायौँ भगवान पर्छौँ शरण,
शरण पर्छौँ भगवान देऊ न चरण।
पाउ पायौँ भगवान पर्छौँ शरण, शरण पर्यौँ भगवान देऊ न चरण। पाउ पायौँ भगवान पर्छौँ शरण, शरण पर्यौँ भगवान देऊ न चरण।
हरि